म चाहिँ यो उहाँको डिबेटप्रति चाहिँ म घुस्न चाहदिनँ।
म घुस्न चाहन्छु दिदी, स्क्यान्डलमा चाहिँ फस्न चाहन्न।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
बल्ल बल्ल 2 वर्ष पछाडि नेपाल आउनु भएको छ होइन?
यो फिल्मको कुराहरू गर्दाखेरि कम्पेयर गर्नुभन्दा पनि फिल्मले फड्को मारिरहेको छ होइन, तर त्यति बेलालाई कम्पेयर गर्नु मिल्दैन।
हजुर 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 हजुर
मलाई जस्तै हाम्रो पाला र पहिलाको पालामा कम्पेयर गर्नु मिल्दैन। प्राइस अब एउटालाई यति भन्ने चाहिँ थाहा छैन होइन।
हजुर हजुर
मैले सबै प्याकेजमा किनिरहेको हुन्छु, जस्तै अब थुप्रै छ, अब केटी मान्छेलाई अब थुप्रै नै चाहिन्छ होइन। त्यो गर्दाखेरि अब एकचोटि किन्दाखेरि लगभग 400-500 डलरको चाहिँ किनेर आउँछु मैले।
हजुर हजुर
त्यसले चाहिँ जस्ट 2-3 महिनालाई पुगेर आउँछ।
ओके।
1200 समथिङ कति पऱ्यो होला डलर, त्यही 140-50 जति, त्यस्तै 140 पऱ्यो कि त्यस्तै।
1,30,000, 30-40 हजार। हजुर, 150। हजुर हजुर
अब ठ्याक्क किन्ने टाइममा अब बिर्सिहालेँ त्यति बेला।
हजुर। त्यही स्क्यान्डलकै कुरा गर्नुपर्दा चाहिँ स्वस्तिमाजीले चाहिँ अब तपाईँले 20 लाख लिनुहुन्छ भने 50 लाखको इन्कम गराउन सक्नुहुन्छ टाइपको जस्तो अब उहाँले भन्नुभएको पनि ठिकै हो एक किसिमले होइन? तपाईँलाई के लाग्छ यो विषयमा?
यो टाइमको त अब मैले सुनिरहेको हुन्छु अनमोल केसी अब यति लिनुभयो अरे, उति लिनुभयो अरे भनेर होइन।
हजुर हजुर।
अनि अब के अरे
एक्ट्रेसेसहरूको पनि सुन्नुभयो होला त्यसो त।
एक्ट्रेसेस पनि सुनिरहेको हुन्छु, जस्तै त्यति बेला मैले गरेको कुरा गर्छु, बाटोमुनिको फुल चाहिँ एकदम एक्सपेन्सिभ नै थियो।
कोही कोहीले त अब गिफ्ट जस्तो नराम्रो नराम्रो गिफ्ट पनि आउन सक्छ नि त, ठिकै ठिकै हो, ए म यस्तो लाउँदिनँ, म राखिरहेको छु भन्ने पनि हुन्छ नि त कोही कोहीले त।
होइन, म जस्तो आए पनि गिफ्ट चाहिँ म युज गर्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ओके, आज रङ्ग खबरमा हुनुहुन्छ नन्दिता दी, नन्दिता केसी एकदमै राम्री भएर आउनु भएको छ, नेपाल आउनु भएको छ अहिले। सो आउनुहोस्, उहाँलाई रङ्ग खबरमा स्वागत गरौँ। स्वागत छ दी, के छ हालखबर दी?
धन्यवाद। एकदमै ठिक छ भन्दा पनि हुन्छ होइन, एकदमै रमाइलो ठिक छ एकदमै।
हजुर, दसैँ अगाडि आउनु भएको थियो नेपाल होइन? काम विशेष नै होला सायद होइन?
हजुर हजुर,
कहिले फर्किने प्लान बनाइराख्नु भएको छ र भ्याकेसन कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ। मेन कुरा त म फेस्टिभलको लागि आएँ, दसैँ तिहार होइन, अनि केही पारिवारिक कामहरू पनि थियो, अनि त्यसपछि मेरो साथीको बिहे पनि थियो, त्यसको लागि आएँ।
हजुर हजुर हजुर
त्यसपछि यो माहौलमा आउँदाखेरि चाहिँ अब पक्कै पनि नराम्रो भयो भन्न त मिल्दैन होइन, एकदम रमाइलो भयो।
हजुर। 2 वर्ष पछाडि आउनु भएको छ नेपाल होइन?
हजुर,
कस्तो पाउनुभयो त नेपाललाई, तपाईँले छोडेको नेपाल र अब आइसकेपछि कस्तो चेन्जेसहरू कतिको भएर रहेछ?
अब तपाईँ फिल्म इन्डस्ट्रीको कुरा गर्नु खोज्नु भएको हो कि जस्तै बाहिर?
फिल्म इन्डस्ट्रीमा म आइहाल्छु अहिले होइन अब।
बाहिरको जस्तै बाटोघाटो हेर्दाखेरि चाहिँ केही केही डेभलप हुँदै गरेको प्रोसेस त्योहरू देखेँ होइन, तर अझै राजनीतिक उथल पुथल त छँदैछ होइन त्यो कुराहरू त।
हजुर हजुर
तर केही नेपाल जस्तै अब लोड सेडिङ, हामी जाने टाइममा लोड सेडिङको धेरै प्रब्लम थियो, त्यो कुराहरूलाई जस्तै कुलमान घिसिङजीले यस्तो राम्रो काम गर्नुभएको रहेछ होइन, त्यो कुराहरू चाहिँ जे चेन्जेस, धेरै चेन्जेस पाएँ।
हजुर हजुर। जस्तो अब फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ अहिले पनि होइन? लामो समयदेखि फिल्म त खेल्नु भएको छैन तर फलो त गरिराख्नु भयो होला नि, कतिको चेन्जेस चाहिँ पाउनुभयो त यो 2 वर्षको अवधिमा?
एकदमै इन्टरनली रूपमा जसरी मैले काम गर्दाखेरिको भित्रभित्रको कुराहरू थाहा हुन्थ्यो, त्यो कुराहरू त अब अहिले अलिकति टाढा ग्याप भइसकेपछि त्यो भित्रको कुराहरू, त्यो नानी बेली भन्छ नि, त्यो कुराहरू त त्यति धेरै थाहा हुँदैन।
हजुर हजुर हजुर
जस्तै बाहिर अब थाहा पाउने भनेकै अब केही नजिकको साथीहरू मार्फत र न्युजहरू मार्फत नै थाहा पाउने हो। त्यो थाहा पाउँदाखेरि जस्तै अब फिल्मको व्यवसायिक हिसाबले हेर्दाखेरि जस्तै आर्टिस्टहरू आउनु भएको छ, मेकरहरू आउनु भएको छ, उहाँहरूलाई हेर्दाखेरि चाहिँ फिल्म इन्डस्ट्रीले धेरै डेभलप गरेको, डेभलपको वेमा गएको चाहिँ मैले देखिरहेको छु।
हजुर। जस्तो तपाईँहरूको टाइममा पनि एकदम राम्रो राम्रो फिल्म बनेको थियो होइन?
हजुर,
यो टाइममा पनि फिल्महरू त धेरै नै बनिरहेछ होइन? कस्तो पाउनुभयो त कम्पेयर गर्दाखेरि चाहिँ अब त्यति बेलाको टाइम र अहिलेको टाइममा चाहिँ कतिको डिफ्रेन्सेस?
यस्तो हो, जस्तै हरेक कुराहरू समयअनुसार बदलिँदै जान्छ, समयअनुसार डेभलप हुँदै जान्छ, समयअनुसार त्यो समयले सिकाउँदै एउटा जस्तै म पनि म पहिला जति ममा नलेज थिएन, अहिले त्यति धेरै नलेज छ।
हजुर हजुर हजुर
अझ पुरै नलेज त धेरै कुराहरू सिक्न त बाँकी नै छ, तर समयले सिकाउँदै जान्छ, समयले परिवर्तन गराउँदै जान्छ भन्ने जस्तै फिल्म इन्डस्ट्रीमा पनि जस्तै हामीभन्दा अगाडि त्यो फिल्मको कुराहरू गर्दाखेरि कम्पेयर गर्नुभन्दा पनि फिल्मले फड्को मारिरहेको छ होइन, तर त्यति बेलालाई कम्पेयर गर्नु मिल्दैन।
हजुर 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 हजुर
मलाई जस्तै हाम्रो पाला र पहिलाको पालामा कम्पेयर गर्नु मिल्दैन। उहाँहरूले एउटा वे ढोका खोलिदिनु भयो, अनि हुन्छ नि इन्डस्ट्रीलाई नेपाल फिल्म इन्डस्ट्री भनेर एउटा खम्बा गाड्नु भयो।
हजुर
त्यो खम्बालाई मेन्टेन गर्दै गर्दै हामी गर्ने उसमा चाहिँ हामी पनि आइपुग्यौँ होइन। र त्यो मेन्टेन गर्ने समयमा अब हामीले पनि काम गर्दै गयौँ र केही केही राम्रा चलचित्रहरू बन्थे, राम्रा कामहरू पनि गऱ्यौँ हामीले। र अहिले अझै त्योभन्दा राम्रा चलचित्रहरू बन्दैछन्। मैले भने नि, त्यो कम्पेयर भन्दा पनि समय र परिस्थितिलाई हेर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर हजुर हजुर। जस्तो अब फिल्महरू त बनिरहेको छ नि, त्यति बेला पनि बन्थ्यो, अहिले पनि बन्थ्यो होइन। अहिले चाहिँ तपाईँले फलो पनि गरिराख्नु भएको छ, युट्युबतिर फिल्महरू अपलोड भइरहेको छ, कतिको हेर्नुहुन्थ्यो र अहिलेको यो जेनेरेसनमा चाहिँ तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
हाम्रो समयमा अनेस्टली भन्नुपर्दाखेरि यस्तो यति धेरै अब के अरे सोसियल मिडियाहरू, यो युट्युब यस्तोहरू चाहिँ थिएन होइन।
हजुर
त्यही भएर त्यति धेरै अब कि त अब एक त आफै नै आर्टिस्ट भएको भएर अब एक त आफै व्यस्त भइन्थ्यो र कुनै चलचित्र हेर्नु पऱ्यो भने चाहिँ हामी अब हलसम्मै जानु पर्थ्यो होइन।
हजुर हजुर,
र अहिले चाहिँ अब फिल्म रिलिज भएको 2-3 महिना, 4-5 महिनामा फिल्म युट्युबमा आइहाल्छ, त्यही भएर हेर्ने अवसर चाहिँ पाइन्छ, फलो गरेर हुन्छु।
युट्युबमा आइहाल्छ। हजुर,
तर यो नै फेभरेट भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गरिराख्नु भएको छ, सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। त्यसले गर्दाखेरि
यसो दिमागमा झट्ट आइहाल्ने चाहिँ को को हुनुहुन्छ नि?
थुप्रै हुनुहुन्छ। अहिलेको नयाँ न्यू जेनेरेसन जस्तै स्वस्तिमाजी भयो, अनि वर्षा शिवाकोटी, साम्राज्ञी, धेरैजना हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तै अब त्यो अलिक त्योभन्दा अलिक पहिला त अब उहाँहरूसँग त सँगसँगै अलिकति काम गर्ने अवसर पनि पाएँ मैले। अब रिमा, केके, विनिशा, प्रियङ्का, नम्रता, उहाँ उनीहरू त होइन।
हजुर
तर त्यो पछिको उहाँहरू जस्तै अनमोल भयो, प्रदीप, अनि त्यसपछि के अरे पल्सा भयो, यो ठ्याक्क दिमागमा आउँछ अहिले चाहिँ।
हजुर। सो दिदीले त्यो प्रायः फलो गरिराख्नु भएको रहेछ नि, झट्टै नाम नाम भन् फ्याट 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 नाम पनि आयो होइन। अब चाहिँ म एउटा सानो गेमतिर जान्छु, my most expensive भन्ने छ एउटा गेम होइन। तपाईँको अब हाम्रो दर्शकहरूले कति थाहा नहुन सक्छ नि तपाईँको बारे, के के लाउँदो रहेछ नन्दिता केसीले, कस्तो कस्तो गर्दछ, कति पैसा खर्च हुँदो रहेछ अब मेकअप सेकअपमा होइन। त्यो बारे चाहिँ एउटा गेम छ मसँग, my most expensive भन्ने, सो हामी खेल्न सक्छौँ।
ट्राई गरौँ।
ओके ओके, हामी स्टार्ट गर्दैछौँ। मोस्ट एक्सपेन्सिभ मेकअप प्रोडक्ट,
फेस Korean product हो, it's very expensive.
त्यो चाहिँ प्राइस पनि भनिदिनुपर्छ।
प्राइस अब एउटालाई यति भन्ने चाहिँ थाहा छैन होइन।
हजुर हजुर
मैले सबै प्याकेजमा किनिरहेको हुन्छु। जस्तै अब थुप्रै छ, अब केटी मान्छेलाई अब थुप्रै नै चाहिन्छ होइन। त्यो गर्दाखेरि अब एकचोटि किन्दाखेरि लगभग 400-500 डलरको चाहिँ किनिरहेको हुन्छु मैले।
हजुर हजुर,
त्यसले चाहिँ जस्ट 2-3 महिनालाई पुगिरहेको हुन्छ।
ओके। त्यो मेकअप प्रोडक्टमा चाहिँ हेयर प्रोडक्ट पनि पर्छ कि छुट्टै?
Just for skin.
Okay okay okay. Most expensive hair product.
Hair चाहिँ मेरो अलिकति आफ्नै राम्रो भएको भएर, राम्रो भन्दा पनि त्यति राम्रो त होइन, त्यही पनि आफूलाई हुन्छ नि सन्तुष्ट।
हजुर
हेयर चाहिँ अब हेयरलाई चाहिँ धेरै मेन्टेन गर्नु नपर्ने भएको भएर त्यति धेरै महँगो प्रडक्टहरू चाहिँ युज गर्दैन म हेयरको लागि, Simply.
हजुर हजुर, जस्ट सिम्पली होइन। Okay. Mobile, most expensive mobile अहिले कुन छ तपाईँसँग?
अहिले भन्नुभन्दा पनि मैले देखाउँछु क्यामेरामा, यही छ।
ओके, कति पऱ्यो आइफोन
आइफोन 10 प्रो यो।
10 प्रो?
यसलाई चाहिँ कतिमा किनेको थिएँ मैले, यति नै भन्ने हुन्छ, निस्किने टाइममै किनेको थिएँ मैले। त्यति बेला कति 1200 समथिङ कति पऱ्यो होला डलर, त्यही 140-50 जति त्यस्तै, 140 पऱ्यो कि त्यस्तै।
1,30,000, 30-40 हजार। हजुर, 150। हजुर हजुर
अब ठ्याक्क किन्ने टाइममै अब बिर्सिहालेँ त्यति बेला।
हजुर। अब उता त भेहिकल त चाहिन्छ नि पक्कै पनि होइन। तपाईँको एक्सपेन्सिभ कार चाहिँ के छ उहाँले?
म चाहिँ न्युयोर्क सिटीमा बस्ने भएर त्यहाँ चाहिँ त्यति धेरै भेहिकलको जरुरी पर्दैन, त्यही भएर मसँग I don't have vehicle.
हजुर हजुर। A okay, यहाँ नेपालमा हुँदा थियो होला त्यो।
नेपाल छँदा स्कुटी थियो।
ओके, कतिको थियो त्यो स्कुटर, कुन थियो?
यो थियो मैले किन्दाखेरि वान, अब म यति पनि त बिर्सेँ मैले कतिमा किनेको थिएँ। त्यसको प्राइस I think 180 त्यस्तै थियो होला, थियो होला है, तर म यकिनका साथ भन्न सक्दिनँ।
हजुर हजुर, 180। हजुर। अब हजुर, तपाईँ गिफ्ट कतिको पाउनुहुन्छ साथीभाइहरू आफन्तहरूबाट चाहिँ?
पाइरहेको हुन्छु।
मोस्ट एक्सपेन्सिभ गिफ्ट चाहिँ के थियो तपाईँको लागि?
फोनहरू नै थियो, अनि कि गोल्डहरू भयो, अनि यस्तो वाइट गोल्डहरू भयो, डायमन्डहरू भयो।
त्यति मध्येमा तपाईँले पाउनुभएको मध्येमा चाहिँ सबभन्दा धेरै महँगो चाहिँ के थियो हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
एउटा डायमन्ड थियो, तर यति भनेर चाहिँ मैले भन्दैन।
गिफ्टको त प्राइस थाहा हुँदैन प्रायः होइन, सोध्नु पनि हुँदैन।
डायमन्ड थियो।
हजुर, ओके। मोस्ट एक्सपेन्सिभ गिफ्ट तपाईँले जुन चाहिँ पाउनुभयो भयो तर युज नै गर्नु भएन कि, त्यस्तो कुनै छ?
त्यस्तो छैन, किनभने मैले गिफ्ट जसले जस्तो अब जुन गिफ्ट दिनुहुन्छ म चाहिँ त्यसलाई एकदम इम्पोर्टेन्ट सम्झिन्छु अनि युज गर्छु म। सो युज नगरिकन चाहिँ राख्दैन, युज गर्छु।
ओके, कस्तो राम्रो। कोही कोहीले त अब गिफ्ट जस्तो नराम्रो नराम्रो गिफ्ट पनि आउन सक्छ नि त, ठिक्क ठिक्क हो, ए म यस्तो लाउँदिनँ म राखिरहेको छु भन्ने पनि हुन्छ नि त कोही कोहीले।
होइन, म जस्तो आए पनि गिफ्ट चाहिँ म युज गर्छु।
Okay, most expensive movie in Nepali film industry तपाईँले गरेको, तपाईँले नगरेको, अब तपाईँको फलो गरिराख्नु भएको हुन्छ नि त।
नगरेको त मलाई अब अहिले कति कतिमा पर्छ थाहा भएन होइन, तर त्यति बेला मैले गरेको कुरा गर्छु।
हजुर हजुर हजुर।
बाटोमुनिको फुल चाहिँ एकदम एक्सपेन्सिभ नै थियो।
कति थियो, तपाईँले कति पारिश्रमिक पाउनुभएको थियो त्यति बेला?
पारिश्रमिक कुरा नगरौँ होइन, तर मुभी चाहिँ अब त्यति बेला अब एकदमै धेरै नै भइसक्यो। त्यति बेला चाहिँ अब वानदेखि नै ओभर गरेको थियो, त्यसले गर्दाखेरि त्यति बेलाको टाइममा त्यो एक्सपेन्सिभ नै थियो, न माथि नै थियो त्यो।
हजुर हजुर। त्यति बेलाको टाइममा 1 करोड माथि थियो। हजुर, माथि नै थियो। ओके, अब एक्टरहरूको बारे थाहा छ कि छैन तपाईँलाई होइन? अब त्यति बेलाको भन्दा नि हुन्छ, यति बेलाको तपाईँको नलेज अनुसार तपाईँले फलो गरिराख्नु भएको छ फिल्म न्युजहरूलाई होइन। Most expensive actor in Nepali film industry तपाईँको टाइमको भन्दा नि हुन्छ, यता अहिलेको टाइमको भन्दा नि हुन्छ।
यो टाइमको त अब मैले सुनिरहेको हुन्छु अनमोल केसी अब यति लिनुभयो अरे, उति लिनुभयो अरे भनेर होइन।
हजुर हजुर।
अनि अब के अरे
एक्ट्रेसेसहरूको पनि सुन्नुभयो होला त्यसो त।
एक्ट्रेसेस पनि सुनिरहेको हुन्छु, जस्तै के अरे नम्रता श्रेष्ठले यति लिनुभयो अरे, अनि के अरे अस्ति भर्खर एउटा त्यो ऊ पनि स्क्यान्डल पनि भइरहेको थियो पूजा शर्माको बारेमा, मैले न्युजहरू पढ्ने, त्यो न्युज पढ्ने अवसर पनि पाएको थिएँ, तर I don't know कति ट्रु हो होइन।
पूजा शर्मा। हजुर हजुर, पूजा शर्मा, हजुर हजुर। ठ्याक्क म एउटा कुरा गर्न मन लागिहाल्यो होइन, अब उहाँहरूले लिनुहुन्छ पारिश्रमिक, त्यो उहाँहरूको विचार हो।
हजुर।
त्यही स्क्यान्डलकै कुरा गर्नुपर्दा चाहिँ स्वस्तिमाजीले चाहिँ अब तपाईँले 20 लाख लिनुहुन्छ भने 50 लाखको इन्कम गराउन सक्नुहुन्छ टाइपको जस्तो अब उहाँले भन्नुभएको पनि ठिकै हो एक किसिमले होइन। तपाईँलाई के लाग्छ यो विषयमा?
अब उहाँहरू बिचको डिबेटमा चाहिँ म बोल्नु मिल्दैन होइन, त्यो भनेको अब उहाँहरूको व्यक्तिगत कुरा हो, उहाँहरू बोल्नु भयो थाहा छैन मलाई, अब लिनुभएको हो होइन त्यो मलाई थाहा पनि छैन होइन।
हजुर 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 हजुर। त्यो त न्युज मात्रै हेरेर हो हामीले।
तर एक्ज्याक्टली जस्तै अब पारिश्रमिक अनुसारको जति हामीले मुभीमा इन्भेस्ट गर्छौँ त्यही अनुसारको अब दर्शकहरू पनि आइदिनु पऱ्यो, त्यो चाहिँ मान्यता त्यो म पनि राख्छु।
हजुर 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 हजुर।
तर म चाहिँ यो उहाँहरूको डिबेटप्रति चाहिँ म घुस्न चाहदिनँ।
म घुस्न चाहन्छु दिदी, स्क्यान्डलमा चाहिँ फस्न चाहन्न, बल्ल बल्ल 2 वर्ष पछाडि नेपाल आउनु भएको छ होइन।
डेफिनेटली डेफिनेटली डेफिनेटली, तर जस दर्शकहरू चाहिँ आइदिनुपर्छ भन्ने खालको।
ओके,
तर एउटा कलाकारको आफूले अब एउटा आफ्नो चाहन्छ भने डेफिनेटली त्यो कलाकारले पाउनु पनि पर्छ।
अब रिटर्न गर्न पनि सक्नु पऱ्यो नि त होइन।
त्यो चाहिँ अब उहाँहरूको
ओके, हजुर। मोस्ट एक्सपेन्सिभ ट्रिप तपाईँको लागि?
ट्रिप अब प्रायः पर्सनल त ट्रिप पहिला पहिला गर्ने अवसर पाएको थिइनँ, किनभने बाहिर बाहिर चाहिँ अब इभेन्टको लागि नै गइरहेको हुन्थेँ होइन।
हजुर हजुर
लास्ट टाइम आएको बेलामा हामी फ्यामिली नै ट्रिप गरेको थियौँ, लगभग 10-12 दिनको ट्रिप भएको थियो।
हजुर।
त्यति बेला चाहिँ अब एक्सपेन्सिभ नै भएको थियो।
कति थियो?
यति नै भनेर त भन्दिनँ, महँगो थियो।
तर महँगै थियो होइन। हजुर। त्यस्तो कुनै साथीहरू छ जसले चाहिँ एकदमै भारी रिलेसन, अब एक्सपेन्सिभ नै भनौँ न, त्यस्तो कुनै साथीहरू छ तपाईँको मोस्ट एक्सपेन्सिभ फ्रेन्ड?
मैले क्वेसन अलिक बुझेँ।
बुझ्नु भएन? त्यस्तो साथीहरू हुन्छ नि त, चाहिँ एकदमै मिल्ने हुन्छ, एकदमै अब दुश्मन पनि हुन्छ, त्यस्तो खालको चाहिँ कोही छ? हजुर हजुर
दुश्मन खालको। तपाईँलाई म अनेस्टली भन्नुपर्दा एक त मेरो धेरै साथीहरू छैन कोही पनि।
हजुर हजुर।
म चाहिँ एकदमै ठिक्क मेन्टली एकदम ब्यालेन्समा बस्ने मान्छे हो पहिल्यैदेखि नै क्या।
रिजर्भ होइन? हजुर हजुर हजुर
फेरि मेरो त्यो पहिल्यैदेखि नै त्यस्तो बानी हो। फिल्म इन्डस्ट्रीमा हुँदा पनि म काम र घर मात्र हुन्थ्यो, मेरो त्यस्तो साथी ग्यादरिङ ह्याङ आउट त्यस्तो नै हुँदैन थियो होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो साथीले गर्दाखेरि मलाई एकदमै भारी भयो, यो साथी मेरो दुश्मन। एक त अनेस्टली भन्नुपर्दा मेरो लाइफमा अहिलेसम्म म ठुलो स्वरले कसैसँग डिस्कस पनि गरेको छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो कोही पनि हुनुहुन्न।
ओके, अब स्कुटरको कुरा आइसक्यो। Most expensive bag
Most expensive bag मसँग माइकल कोर्सको ब्याग छ।
कति पर्यो?
मैले रिसेन्टली किनेँ होला त्यो, कति नेपालमा कन्भर्ट गर्दाखेरि त्यस्तै 50,000 पऱ्यो कि।
50,000। हजुर।
अब सुजहरू पनि एकदमै भइरहेको छ होइन,
हजुर हजुर।
त्यसको चाहिँ अब most expensive pair of shoes चाहिँ तपाईँको कतिको छ?
सुजहरू त मसँग टन्नै छ होइन। अब त्यस्तो भन्नाले म एकदम एक्सपेन्सिभ ब्रान्डहरू चाहिँ लाउँदिनँ, मसँग लाउन सक्ने मेरो क्यापेसिटी पनि छैन त्यो अनेस्टली भन्नुपर्दा।
हजुर हजुर
अनि जति मेरो उसले सक्छ त्यो चाहिँ मलाई राम्रो लाग्यो भने चाहिँ ब्रान्ड नै एकदम पैसा महँगो नै भन्नुपर्ने छैन।
हजुर हजुर
मैले एकदम त्यो बाहिर राखेको सुज पनि लगाएर हिँडेर आउँछु, किनेर लगाएर आउँछु। त्यो चाहिँ आफूलाई कम्फर्टेबल हुनु पऱ्यो र आफूले क्यारी गर्न सक्नु पऱ्यो होइन। त्यस्तो धेरै छैन होला, त्यस्तै अब 15-20 हजार, 20-25 हजार, अनि त्योभन्दा थोरै हजारमा पनि लगाएर आउँछु कहिलेकाहीँ पाउँदैन।
हजुर हजुर आफूलाई मन पऱ्यो भने चाहिँ हजुर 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 हजुर।
आफूलाई मन पर्नु पऱ्यो, आफूले क्यारी गर्न सक्नु पऱ्यो र कम्फर्टेबल हुनु पऱ्यो।
ओके, तपाईँ बिरामी कतिको हुन्छ नन्दिताजी?
बिरामी चाहिँ म त्यति धेरै हुँदैन
हजुर। ओके, मोस्ट एक्सपेन्सिभ हेल्थ जसले चाहिँ तपाईँ अब हस्पिटलहरू जाँदाखेरि चाहिँ एकदमै धेरै पैसा लागेको हुन्छ नि त?
अहिलेसम्म। टच अहिलेसम्म म त्यस्तो हस्पिटलाइज भएको छैन होइन, त्यस्तो छैन छैन छैन।
छैन है। अब लास्ट वान क्वेसन चाहिँ एउटा मोस्ट एक्सपेन्सिभ तपाईँको क्लोथ्स के के छ?
तपाईँलाई मैले अघि भनिहालेँ नि, एकदमै ठुल्ठुलो ब्रान्डहरू चाहिँ हुनैपर्छ भन्ने छैन मलाई।
हजुर हजुर
आफूलाई एकदम सुट हुने त्यस्तो खालको भए हुन्छ।
हजुर
कहिलेकाहीँ म एकदम बाहिर त्यो फुटपाथमा राखेको टी सर्ट राम्रो देख्यो भने त्यो किनेर पनि लगाइदिएर हुन्छु, तर आफूले क्यारी गर्न सक्नु पऱ्यो। त्यस्तो धेरै धेरै छैन होला, अब त्यस्तै कुनै कुनै होला, जस्तै अब पार्टीवेयर ड्रेसहरू त्यस्तो अब यता बुटिकतिर बनाउनु पऱ्यो भने चाहिँ त अब कहिलेकाहीँ 1 लाख त्यस्तो पनि अब पर्छ होइन।
हजुर हजुर हजुर।
अब लेहेङ्गाहरू यताउति बनाउनु पऱ्यो भने कहिलेकाहीँ 1-1.5 लाख पनि कटिरहेको हुन्छ, कहिलेकाहीँ अब 10-15 हजारको पनि लगाइरहेको हुन्छौँ, अनि कहिलेकाहीँ 500-600को टी सर्ट पनि लगाइरहेको हुन्छु।
ओके, एकदमै राम्रो तपाईँको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी दिनुभयो होइन। अब दर्शकहरूले खोजिराख्नु भएको छ तपाईँलाई मुभीमा कहिले ब्याक हुनुहुन्छ नन्दिताजी भनेर, के छ प्लान ती?
डेफिनेटली अहिले पछिल्लो समयमा आउँदाखेरि मैले धेरैजनासँग भेट्ने, दर्शकहरू भेट्नु पनि भयो होइन। अनि भेट्दाखेरि उहाँहरूले भन्नु पनि हुन्छ कहिले आउनुहुन्छ भनेर। अनि केही कतिपय ठाउँहरूमा कमेन्ट्सहरू पढ्ने अवसर पनि पाएको थिएँ मैले।
हजुर
मलाई लागेको थिएन, म त्योप्रति एकदमै आभारी छु दर्शकहरूप्रति। उहाँहरूले मलाई अहिले पनि यति धेरै माया गर्नुहुँदो रहेछ भनेर। अनि उहाँहरूले जस एकदम आतुर चाहिँ हुनुहुन्छ कि नन्दिता केसी फिल्म इन्डस्ट्रीमा आइदियो हुन्थ्यो, फेरि कमब्याक भएर फिल्म गर्दै हुन्थ्यो भन्ने त्यो प्रतिक्रियाहरू चाहिँ पाएँ मैले।
हजुर हजुर
तर मेरो सोचाइ पहिल्यैदेखिबाट जस्तै यही काम गर्छु भनेर म कहिले हिँड्न पनि हिँडिनँ।
हजुर हजुर
मलाई जतातता हुन त आफूले मिहिनेत पनि गर्नुपर्छ, जता जता लकले डोराउँछ त्यता त्यतै हिँड्ने खालको मान्छे पनि हो म, र त्यसमा आफूले मिहिनेत गर्ने मान्छे हो।
हजुर हजुर।
त्यही भएर आउँछु होला, तर अब हजुरहरूलाई भनेर निराश गराउन त म चाहन्न, तर पछिको समयमा आउन सक्छु।
Very soon.
Very soon.
Okay, तपाईँ नेपाल जे कामले आउनुभएको थियो त्यो एकदमै धेरै सफल होस्, त्यसको लागि अहिलेदेखि शुभकामना छ तपाईँलाई। टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद नन्दिताजी।
Thank you so much. Thank you.